खै बेबी, यता आऊ। हौ खै कहाँ आइपुग्यो?
तपाईँको भाइ उहाँ हेर्नु आत्तिँदै जानुपर्ने छोडेर जान्छ भन्दै।
ए आइपुगेछ त ल।
आयो के गर्नु त, आत्तिँदैन त पसिनै पसिना भइरहेको छोड्छ।
ल
पक्नु म आउँदैछु त, पक्नु।
दिदीभाइको मिटिङ भइरहेछ यहाँ, दिदीभाइको भेटघाट भइरहेछ।
लाग्यो भने भेनालाई हातमा
ओके ल भाग्यमानी ल।
ल खै म
Hello finally finally free from के भन्ने यसलाई?
finally स्ट्यान्ड हो।
र अब हामी चाहिँ धरानको भानु चोकदेखि तल इटली जाने बाटोको
अगाडिदेखि राइट है, अगाडिदेखि राइट,
ठ्याक्क धनकुटा रोडदेखि रोडलाई बिच गर्ने पोइन्टमा आइपुगेको छौँ।
अगाडिदेखि राइट, राइट।
अब अनि अब पनि जाने यत्तिकै।
नभए आदर्श यहाँ बसिराख है, यहाँ बसिराख। यहाँदेखि त अब धेरै टाढा छैन, अब यहाँदेखि त हाइवे आयो है मौत्री। यो ट्याक्कै आदर्श कहीँ न।
ओके, हामी धनकुटे रोडदेखि यो इटली जाने भानु चोकदेखि इटली जाने रोडलाई मिट गरेर हामी अगाडि बढ्दैछौँ। तपाईँ देख्न सक्नुहुन्छ हामी अब इटली जाने बाटोमा।
नाइट लाइफ अफ Dhankuta, A life what night life of Dharan.
अब नाइट लाइफ अफ धरान पनि हो, तर मुख्य नाइट लाइफ त अर्को ठाउँ छ। हामी चाहिँ अब सेकुवा खाने ठाउँमा जाँदैछौँ। यो इटली जाने बाटो हो है साथी हो, धरानको भानु चोकदेखि इटली जाने बाटो हो यो चाहिँ।
तपाईँले भाइलाई कहाँ छोडेर आउनुभएको तपाईँलाई याद छ?
त्यो ठ्याक्क धनकुटे रोडदेखि यो इटली जाने रोडको चोकमा एउटा बलपिपल छ त्यहाँ।
होइन, अस्ति हामी गयौँ नि, हामी अस्ति नै उता जाँदा जान्छौँ नि बाटो, के भन्छ, अस्ति हामी गयौँ नि उदयपुर जाने बाटो, ठ्याक्कै त्यही हो कि।
हो मलाई थाहा छ, त्यो बाटो म कति हिँड्छु हिँड्छु त्यो हाम्रो बोजूबाट त्यहीँबाट जाने होला। ओके ल, हामी अहिले पेट्रोल पम्प आइपुग्न लागेको छौँ। तपाईँ देख्न सक्नुहुन्छ हामी यहाँ ठ्याक्कै पेट्रोल पम्प आएको छौँ है। यहाँ देखाइदिएको पेट्रोल पम्प बेबी। यो हाम्रो धनकुटादेखि इटली जाने बाटोमा ठ्याक्क यो पेट्रोल पम्प देखिहाल्नु भयो। अब हामी कता बेबी?
सिधै तल
हो धेरै तल रहेछ त।
हरियाली यो बरगाछी
ओके, हामी अझै अगाडि बढ्दैछौँ।
मारिदिउँ।
होइन नि, त्यो ठ्याक्कै लोकेसनमा पुगौँ न, अहिले त टाढा हो। पज गर्ने लग न, पज गर न, पज त्यहाँ पज गर्नु मिल्छ नि।
2 मिनट, 2 मिनट।
ए हामी अब यो शहीद मार्ग देखाउने, यो लोकेसन देखाउने बाटोमा छिर्दैछौँ। र हामी यहाँ देख्न सक्छौँ, यहाँ यामाहाको सोरुम छ। यामाहाको सोरुम हुँदै अगाडि बढ्दैछौँ। पिच यस्तो दामी छ यो बाटो चाहिँ, यो भर्खर नयाँ गरेको पिच बाटो हो।
कस्तो राम्रो देखेको है,
यहाँ बाटोमा धेरै गाडीहरू पनि छैन, चलाउनु पनि मजा आइरहेछ मलाई चाहिँ, किनभने स्मुथ छ बाटो। बेबी यो कोटारी भन्दा त धेरै शीतल रहेछ यहाँ।
धेरै शीतल हो नि।
Oh my God, Kotari त यहाँदेखि हामी अहिले माछापुच्छ्रे मार्गमा आइपुगेको छौँ। ल, कहाँ हो अब यो? है, कुन हो?
नेमहरू रोक्नु त उतै कता हो?
अब ऊ शहीद मार्ग पज गर्नु ल। ओके, हामी अब अघिको लोकेसनबाट यहाँ शहीद पार्क देख्नुभयो होइन, हो महादेव चोकदेखि हामी राइट साइड छिर्नु पर्ने रहेछ अलिकति तपाईँको ओह्रालो बाटोमा। र यहाँ तपाईँको नवज्योति स्कुल, ओके, अलिक अँध्यारो अँध्यारो छ। र अब अलिकति अगाडि लगभग 100 मिटर अगाडि आएपछि हाम्रो लोकेसन आइपुग्यो। यो देख्नुभयो हाम्रो सेकुवा घर। ओके, ल लोकेसनमा आइपुग्यो हामी। ओके, ल लोकेसनमा आइपुगेका छौँ हामी हाम्रो सेकुवा घर एन्ड मोमो सेन्टरमा। ओके
भनेको थिएँ नि अघि नै 1 किलो।
ओके, ल ठाउँ चाहिँ यो गजब।
राम्रो राम्रो।
कता माथि जाने हो?
माथि होइन, माथि ठाउँ छैन अरे।
कता त अनि?
जानु त हेर्नु छ कि? छ?
ओके।
कता छ यो हेर्नु भयो भने एउटा।
ओके, ल भाइ, अहिलेसम्म यो ठाउँमा आएको थियो? फर्स्ट टाइम हो कि? फर्स्ट टाइम हो। ल ओके ओके, ल
यहाँ बस्ने हो त? यहाँ बस्ने, यहाँ बस्ने।
हुन्छ। ओके, खाली छ यो?
यो खाली छ, मेरो सामान छ यहाँ।
ए ल, ए ल, यहीँ बसौँ न त।
ल आउनु।
ल पुरै यो कटेज टाइपको नै रहेछ, हेर्नुहोस् है। ओहो, ल गजब। ल हेर्नुहोस्, कटेज टाइप रहेछ तपाईँको। यतातिर लगभग लगभग प्याकै रहेछ। सुरुमा बसौँ होला। उता पनि ठाउँ चाहिँ रहेछ कि? उता पनि ठाउँ त रहेछ।
माथि छ के, तर कोही छैन त्यहाँ, राम्रो छैन है।
हो ल ओके, अब हामी यहाँ बस्यो।
यो झट्टै बस्यो। मलाई चाहिँ पोर्क नै खाने होइन?
ओके, कोक आइपुगेको छ।
ओके ल लु।
यो चाहिँ हाम्रो सेकुवा होइन, 1 किलो होइन बेबी यो?
हो हो, यता आउनु भनेको त्यही त।
ओके,
के झुकेर आधी केजी बनाइदियो। तर होइन होइन, सबै घट्छ नि त।
1 किलो हो यो। ल 1 किलो है सेकुवा। हाम्रो सेकुवा घरमा हामी यो खाँदैछौँ।
ल
यो मेरो हो।
ज्याम ज्याम।
ल चाखेर बताइदेऊ त।
ल आदर्शले चाख्छ, आदर्शलाई एकदमै थाहा हुन्छ।
ल please taste it and comments.
ल पाराजीले चाख्नु। बसी बसी दिनु भयो क्या हो, मैले झ्याप्पै हाल्नु। Cheers.
Cheers. कस्तो छ?
जुसी।
जुसी।
दामी।
ल यता
चटपटी।
केही यसको लागि केही भन्न चाहन्छौ तिमीले? म भाइले
अचार चाहिँ अलिक पिरो हुनुपर्छ जस्तो लाग्यो।
कस्तो छ?
मासु चाहिँ मिठो छ है, मासु त मिठो छ।
ओके, 10 आउट अफ कति?
चेयर्स। लु
10 आउट अफ कति दिने यसलाई?
9।
9। ओहो ल है, 9 दियो है, 9 दियो ल। ओके ल, यसको केही भन्नु छ? यसमा केही स्पेसल केही छ?
फेरि म चाखेर भन्छु, अब अहिलेको त टेस्टै थाहा पाइनँ। अब सुन्नुहोस्,
ओके, के छ यसमा स्पेसल?
मासु चाहिँ 10 अन 10 छ। अब त्यो चाहिँ काँचो काँचो बनायो टमाटर।
ल म पनि चाख्नु पऱ्यो। ओके,
कटलेस। अचार चाहिँ अलिक काँचो काँचो छ है। मिठो लाग्यो तपाईँलाई? कस्तो लाग्यो? मिठो लाग्यो?
एकदम मिठो रहेछ।
गजब गाम्बे।
तर अब यसलाई म 10 आउट अफ 9 दिँदिनँ, यसलाई 10 आउट अफ 7 दिएँ ल। ओके गाइस, हाम्रो अर्को यो चटपटी पनि आएको छ र पोर्क मोमो पनि आएको छ है।
यो हातले चाख्नु मन लाग्यो। 1 2 3।
कस्तो छ यो? How is it?
घरमा बनाए जस्तो ठिकै।
हस् न, ओके, म पनि चाख्छु है त एकपल्ट।
चाख्नु, आधासम्म चाख। यो चाहिँ सुरुमा खानुपर्छ, किनकि यो सेलायो भने फेरि मोसो जमिहाल्छ। कस्तो लाग्यो तपाईँलाई? तपाईँलाई मन पर्न सक्छ मसला बिना त।
यहाँको मोमो चाहिँ ठ्याक्कै घरमा बनाएको रहेछ, एकदम मलाई मन पऱ्यो यो।
एउटा कुरा चाहिँ त बुझेन मलाई,
के?
धरानमा चाहिँ मोमो किन 8वटा मात्रै?
किन होला त अब त्यो मलाई चाहिँ
किन त्यो किन? प्लिज धराने guys, please comment down below.
किन होला त भाइ? हो, यो चाहिँ अननोन।
धरान काठमाडौँमा त 10वटै दिन्छ, यो चाहिँ किन 10वटा? किन हो यो?
स्टाफ पनि राखेको छ। यस, स्टाफ त हुनै पऱ्यो। ओके, हाम्रो अर्को डिस पनि आएको छ। यसलाई चाहिँ के भन्छ?
Chicken chilli.
Chicken chilli पनि आएको छ।
चिकन पोर्कलाई जित्छ कि जित्दैन हेर्नु।
अहिले चाहिँ म चाखिदिन्छु।
के छ त बाबु?
ओके, यो चाखेर म यसको तातो रहेछ।
गप्पे खान्न, यसरी टेस्टै गरेको भएन नि यो। पिरो ब्लेन्ड छ, सेको भन्दा मिठो लाग्यो।
सेको सँगै सँगै हो।
ल अब मेरो म्यामले चाख्नुहुन्छ अब सानो पिस। सर तपाईँको पनि पिस निकालौँ, यहाँ हेर्नु।
कस्तो छ, के छ?
Not as I recommend. मैले एक्स्ट्रा स्पाइसी भनेको धेरै गुलियो भयो यसमा। चिकन चिल्ली पिरो छैन
भाइलाई कस्तो लाग्यो? यसलाई
है, कस्तो लाग्यो?
के भन्छु होला? ठिकै हो, not that much good होइन त।
होइन, चिकन चिल्ली मात्रै भएर ठिकै हुने होइन, मैले एक्स्ट्रा स्पाइसी भनेको थिएँ नि त। मैले अलिक एक्स्ट्रा स्पाइसी भनेको थिएँ चिल्लीलाई।
अब त के हुँदैन।
खोर्सानी काटेर
ए ओके साथीहरू, हाम्रो अर्को डिस पनि आएको छ। यो चाहिँ के हो? Pork chowmein.
हजुर।
ल, कस्तो छ त यो?
मिठो छ।
मिठो छ। यसको के छ स्पेसल? हामी पनि चाख्दैौँ है त। ओहो, त आमामामा धेरै भयो। ओहो, धेरै भयो। हेर्नुहोस् त, यसरी झाप्प लगाएर
1500। बेटा।
एकदम यो हाल्नु, यो नहाल्ने, यो यो यो
नो नो नो, त हालेमा खानु।
एकदम धेरै मात्रामा चाउमिन। ओके साथीहरू, यहाँ
This is called.
यस्तो तपाईँको बेल रिङ पनि रहेछ है।
यस्तो छ भने चाहिँ बुझ्नु यो होटल एकदमै चलेको, मान्छे एकदमै प्याक हुन्छ भनेर बुझ्नुपर्ने।
यो एकदम प्याक हुने रहेछ। यो किन प्याक भयो भने तपाईँको यहाँको फुड चाहिँ त्यस्तो बेस्ट चाहिँ होइन, तर इकोनोमिकल। तर अब
भरे चाहिँ भ्लग हेर के गर्नु यहाँको ओनर हाम्रो दिदीको आफ्नै दाइ हो।
को यहाँको फुड चाहिँ होइन बेस्ट, अब एकदम बेस्ट नभनौँ तर वान अफ the बेस्टै हो होइन, तर सबैभन्दा बेस्ट चाहिँ नभनौँ, वान अफ the best हो।
हुन्छ, यो चिसो छ, त्यस्तो यो छ भने ल।
अर्को हाम्रो कोक पनि आएको छ। र अब हामी यहाँ यत्रो खाइसकेपछि यहाँ चाहिँ तपाईँको राम्रै पाउने रहेछ। यो चाहिँ मस्ट आउनै पर्ने ठाउँ हो होइन। मूल्य पनि तपाईँको धेरै महँगो पनि होइन, मूल्य पनि तपाईँको ठिकको मूल्यमा। अब
धेरै के 140 रुपियाँको चाउमिन को खाइसक्छ यतै चाउमिन पो टु मच
140मा त्यत्रो अघि देख्नुहुन्छ त्यत्रो धेरै चाउमिन प्लस हामीले अब काठमाडौँमा तपाईँको 1100-1200 1300मा सेकुवा खाइरहेको 1 किलो यहाँ 700 हो।
बेबी सरी, हामीले खाने ठाउँमा 1450 रुपियाँवाला खान्छौँ हामी।
हो ल यहाँ पनि हाल्यो।
1450को 1 किलो सेकुवा यहाँनिर 700 रुपियाँ केजी छ।
ओके, भनेपछि हामीले खाने ठाउँ 1400 रहेछ, अब यहाँ चाहिँ 700 पाउँछ भनेपछि त्यो त हाफ भयो। अब त्यति मूल्यमा यतिको टेस्टमा यतिको मिठो चाहिँ पाउनु चाहिँ एकदम तपाईँको जायज हो होइन। यो चाहिँ तपाईँको एकदम इकोनोमिकल, पैसाको हिसाबले पनि राम्रै हो, टेस्टको हिसाबले धेरै राम्रो है, आउनै पर्छ।
चेयर्स चेयर्स भाइ।
चेयर्स।
होइन, हामी रुपियाँ बेसी खानु हुन्छ त।
आज अचम्म भयो, मैले पनि कोकमै बिताएँ मैले पनि आज।
चेयर्स।
ओके, हामी टनटना टन खाएपछि निस्किँदैछौँ। तोकेको छ भाइ यहाँ? यहाँ छ। ओके ल। हो खै भाइ, हेलो। ओके ल, अब जाउँ होइन त भाइ। ओके, अब हामी चाहिँ सेकुवा घरमा टन्नै खाएर हामी चाहिँ निस्किँदैछौँ। मेरो ऊ खै मेरो चस्मा
उहाँ छोड्नु भयो नि, उहाँ छोड्नु।
कहाँ?
ए दिदीले ब्यागमा हालिदिनु भएको छ, कालो होइन।
हालेको छ।
अँ।
भाइको यो ट्रेनिङ सेन्टर पनि आइपुगेको छ र भाइलाई मैले बिदाई गरेँ। ल ल, यो हालिदेऊ, यो चेन हालिदेऊ।
होइन। हजुर।
र यहाँ हाम्रो भाइको यो राइजिङ गोर्खा ट्रेनिङ सेन्टर। ल भाइ राम्रोसित जाऊ ल।
हुन्छ भाइ, बाई।
ओके बाई बाई। ल अब म चाहिँ फेरि मेरो बुढारीमा जान्छु। यस्तो छ अब भाइको डबल तपाईँको हाम्रो राइड भइरहेको छ।